विविधता नेपालको विशेषता।
हामी सबै अलग अलग धर्मका भए पनि हामी सबै धर्मको सम्मान र इज्जत गर्दछौँ।
नमस्कार, म एरिस्टो माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र हेरम्ब जोशी। आज म विश्वकै सबैभन्दा पुरातन धर्म अर्थात् हिन्दू धर्म र यसका लाभदायी पक्षहरूबारे भन्न पाउँदा अत्यन्तै गौरवान्वित भएको छु। हिन्दू धर्म जसलाई संसारकै सबैभन्दा प्राचीनतम धर्म पनि मानिन्छ। सनातनको अर्थ हुन्छ शाश्वत र हिन्दू धर्मलाई वैदिक सनातन धर्म भन्नुको कारण पनि यही हो कि हिन्दू धर्म सृष्टिको पनि सिर्जना हुनु अघि नै वैदिक कालमा स्थापित भएको धर्म हो। हिन्दू धर्म एक बहुईश्वरवाद धर्म हो, अर्थात् हिन्दू धर्ममा एकमात्र नभई बहुईश्वरहरूको पूजा गरिन्छ। तीमध्ये हिन्दू धर्मका मुख्य देवताहरू भनेका त्रिदेव अर्थात् विष्णु, ब्रह्मा र महेश्वर हुन्। हिन्दू धर्म हाम्रा आस्था र विश्वासका आधारमा मात्र हाम्रा लागि लाभदायी नभई यस्ता कयौँ वैज्ञानिक तथ्यहरू छन् जसले हिन्दू धर्मका लाभदायी पक्षहरूमा मोहर लगाउँछन्। हिन्दू धर्मको सबैभन्दा वैज्ञानिक प्रमाणित र लाभदायी पक्ष भनेको योग अभ्यास गर्नु र ओम उच्चारण गर्नु हो। वैज्ञानिकका हिसाबले पनि योग अभ्यास, दैनिक योग अभ्यास गर्नाले र ओम उच्चारण गर्नाले मानिसको शारीरिक र मानसिक तनाव दूर हुने भन्ने मान्यता छ। त्यसै गरी हिन्दू धर्ममा दैनिक तेल वा घिउको दियो जलाउने र हवन वा यज्ञ गर्ने पनि परम्परा रहेको छ र यसका पनि कैयौँ लाभदायी पक्षहरू छन् जसलाई विज्ञानले नै प्रमाणित गरेको छ। सधैँ दैनिक रूपमा घिउ वा तेलको दियो जलाउनाले वा हवन वा यज्ञ गर्नाले वातावरणमा भएका हानिकारक कीटाणु र जीवाणुहरू नष्ट हुन्छन् र हाम्रा इन्द्रियहरू सक्रिय र चनाखा हुने भन्ने पनि वैज्ञानिक विश्वास रहेको छ। त्यसै गरी हिन्दू धर्मको एउटा अत्यन्तै प्रचलित परम्परा अभिवादन गर्दा नमस्कार गर्ने परम्परा हो। नमस्कार गर्नाले पनि हामीहरूलाई कैयौँ फाइदाहरू हुन्छन्। एक आपसमा भेट हुँदा हात मिलाउने वा अङ्कमाल गर्ने जस्ता अभिवादनका तवरहरूले एक व्यक्तिमा भएका रोग र हानिकारक कीटाणुहरू अर्को व्यक्तिमा सर्ने खतरा हुन्छ भने टाढैदेखि दुई हात जोडेर नमस्कार गर्दा यस्तो खतरा हुँदैन। त्यसै गरी हिन्दू धर्ममा कुनै पनि पूजा वा धार्मिक कार्य आरम्भ र सम्पन्न गर्दा शङ्खनाद अर्थात् शङ्ख बजाउने प्रचलन छ। शङ्ख बजाउनाले हाम्रो वरपरको वातावरणमा सकारात्मक ऊर्जा प्रवाह हुनुका साथै हानिकारक कीटाणुहरू पनि नाश हुन्छन् भन्ने वैज्ञानिक मान्यता नै छ। हिन्दू धर्मलाई एक प्रकृतिपरक धर्म पनि मान्न सकिन्छ, किनभने हिन्दू धर्मले हिमाल, पहाड, नदी, नाला, रुख, वन जङ्गल आदि जस्ता वातावरणीय र प्राकृतिक तत्त्वहरूलाई पनि भगवानको दर्जा दिएको छ र पर्यावरण संरक्षणमा पनि जोड दिएको छ, जुन आजको युगमा प्रदूषण कम गर्नका लागि पनि अत्यन्तै लाभदायी रहेको छ। त्यसै गरी हिन्दू धर्मले विज्ञान र प्रविधिका क्षेत्रमा पनि ठुलो योगदान पुर्याएको छ। यसको एउटा उत्तम उदाहरण तुलसीदासजीले आजभन्दा हजारौँ वर्ष पहिले लेख्नुभएको हनुमान चालिसा हो। हनुमान चालिसामा एउटा श्लोक छ, जुग सहस्त्र योजन पर भानु लील्यो ताही मधु फल जानु। अर्थात् तुलसीदासजीले भन्नुभएको छ, तुलसीदासजीले हनुमान भगवानलाई भन्नुभएको छ, हजुरले जुग सहस्त्र र योजन जत्रो भानुलाई पनि एउटा फलको रूपमा सम्झेर खानुभयो। यसमा प्रयोग भएका जुग सहस्त्र र भानुलाई अङ्कमा बदल्दा जुग बराबर 12,000 माइल, सहस्त्र बराबर 1000 माइल र योजन बराबर 8 माइल हुन्छन्। यी तिनैलाई गुणा गर्ने हो भने हालै नासाले पत्ता लगाएको पृथ्वीदेखिको धरतीसम्मको दूरी हामीले पाउन सक्छौँ, जसलाई आजभन्दा हजारौँ वर्ष पहिले तुलसीदासजीले हनुमान चालिसामा लेखिसक्नु भएको छ। त्यसै गरी हिन्दू धर्ममा रहेका प्रमुख धार्मिक ग्रन्थहरू वेद, उपनिषद, भगवद् गीता, महाभारत।